1000 रुपियाँ लगानी गरेर 15 देखि 20 हजार कमाउने सुनौलो अवसर। नेपालको प्राइमरी सेयर बजारमा भोलि अर्थात् साउनको 26 गतेदेखि आम सर्वसाधारणले भर्न मिल्ने गरी चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले एकदमै राम्रो कम्पनीको आइपिओ बिक्री खुल्ला हुन लागिरहेको छ। यो कम्पनीको आइपिओ हात पार्नका लागि चाहिँ हामीले कति किता न्यूनतम आवेदन दिने, यसैगरी कम्पनीको वित्तीय अवस्था के कस्तो रहेको छ भनेर भोलि अर्थात् चाहिँ साउनको 26 गतेदेखि आइपिओ बिक्री खुल्ला हुन लागेको यस कम्पनीको बारेमा यो भिडियोमा विस्तृतमा जानकारी दिन गइरहेको छु। तपाईँ यस युट्युब च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने सेयर मार्केट सम्बन्धी सम्पूर्ण इन्फर्मेसन प्राप्त गर्नको लागि यो युट्युब च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एक लाइक गरिदिन नबिर्सनुहोला। भिडियो सुरु गरौँ। आम सर्वसाधारणका लागि हाइड्रो पावर सेक्टरको माबिलिङ इनर्जी कम्पनी लिमिटेडले भोलि अर्थात् चाहिँ साउनको 26 गतेदेखि साउनको 29 गतेसम्म प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ न्यूनतम 10 कितादेखि अधिकतम 1000 कितासम्म आवेदन दिन मिल्ने गरी चाहिँ आइपिओ बिक्री खुल्ला गर्न लागिरहेको छ। यो कम्पनीले नेपाल धितोपत्र बोर्डबाट 2082 सालको 3 महिना 1 गतेका दिन आम सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको थियो। आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेसँगै यस कम्पनीले पहिलो चरणमा योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि र वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ बिक्री तथा बाँडफाँड सम्पन्न गरिसकेपछि दोस्रो चरणमा आम सर्वसाधारणका लागि आइपिओ बिक्री गर्न लागिरहेको हो। यो कम्पनीको इपिएस, बुक भ्यालु र यस कम्पनीको आइपिओ बाँडफाँड पश्चात नेप्सीमा सूचीकृत भएर चाहिँ ओपनिङ रेन्ज कि कति मूल्यमा कारोबार गर्नेछ भनेर जानकारी लिनुहोला। हाइड्रो पावर सेक्टरको यस कम्पनीले दोस्रो चरणको आम सर्वसाधारणका लागि 12,48,904 किता बराबरको आइपिओ चाहिँ बिक्री गर्न लागिरहेको छ। यदि तपाईँले वैदेशिक रोजगार कोटाबाट आवेदन दिनुभएको थियो र तपाईँले यस कम्पनीको आइपिओ हात पार्नु भएको छैन भने आम सर्वसाधारणतर्फको कोटाबाट यस कम्पनीको आइपिओमा आवेदन दिन मिल्छ साथीहरू। र साउनको 26 गतेदेखि साउनको 29 गतेसम्म तपाईँले आम सर्वसाधारण तर्फबाट यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। आम सर्वसाधारणका लागि बिक्री खुल्ला गरेको 12,48,904 किता बराबरको आइपिओ भर्ने समय अवधि 26 गतेदेखि 29 गतेसम्म रहेको छ र त्यो समयमा जे जति आवेदकले यस कम्पनीको आइपिओ हात पार्नका लागि आवेदन दिए तापनि कम्पनीले बिक्री गरेको आइपिओ प्रत्येक आवेदकलाई 10-10 किताका दरले नै एलोटमेन्ट हुने भएको कारणले गर्दा जम्मा 1,24,890 जनाले 10-10 किताका दरले यस कम्पनीको आइपिओ हात पार्नुहुनेछ भने थप यी मध्ये पनि 4 जनाले चाहिँ एक एक किता थप गरेर 11-11 किताका दरले यस कम्पनीको आइपिओ हात पार्नुहुनेछ। अब तपाईँ पनि यस कम्पनीबाट लक्की एलोटमेन्ट हुन चाहनुहुन्छ भने चाहिँ तपाईँले यस कम्पनीको आइपिओमा न्यूनतम 20 किता चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ साथीहरू। यदि तपाईँले न्यूनतम 20 किता एप्लाई गर्नुभयो भने थप एक एक किता प्राप्त गर्ने ती लक्की 4 जना विनर्स मध्ये तपाईँ पनि पर्न सक्ने सम्भावना रहन्छ साथीहरू। प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले आइपिओ बिक्री खुल्ला गरेको यस कम्पनीले प्रकाशन गरेको रिपोर्टको आधारमा चाहिँ यस कम्पनीको नेटवर्थ पर सेयर भन्ने 105 रुपियाँ 90 पैसा रहेको छ र कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दा प्रकाशन गरेको रिपोर्टको आधारमा यस कम्पनीको इपिएस भने चाहिँ 1.52 रहेको छ। कम्पनीको इपिएस पनि पोजिटिभ रहेको छ र कम्पनीको बुक भ्यालु पनि 100 रुपियाँभन्दा बढी भएको कारणले गर्दा हाइड्रो पावर सेक्टरको अल्ट्रा लो क्याप कम्पनीबाट यस कम्पनीले पनि राम्रै किसिमको पर्फर्मेन्स गर्ने चाहिँ देखिन्छ। यो कम्पनीको प्रोजेक्ट क्यापासिटी भने 4.95 मेगावाटको रहेको छ भने यो कम्पनीको प्रोजेक्ट एरिया भने चाहिँ शङ्खसभा डिस्ट्रिक्टमा रहेको छ साथीहरू। र शङ्खसभा डिस्ट्रिक्टमा निर्माणाधीन यस जलविद्युत परियोजनाको प्रति मेगावाट कस्ट भने 22.95 करोड रहेको छ, अर्थात् 22 करोड 95 लाख प्रति मेगावाट यस कम्पनीको चाहिँ जलविद्युत उत्पादन गर्ने प्रोजेक्ट कस्ट रहेको छ। र यो कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ एलएस क्यापिटल अर्थात् लक्ष्मी सनराइज क्यापिटल्स रहेको छ र कम्पनी टाइप्स हेर्दाखेरि चाहिँ नेप्सीमा लिस्टिङ भएर कारोबार गर्ने कम्पनीहरूमा यो कम्पनी चाहिँ अल्ट्रा लो क्याप कम्पनीबाट रिप्रेजेन्टेड गर्ने गर्दछ। यस कम्पनीको आइपिओ बाँडफाँड पश्चात चाहिँ नेप्सीमा पहिलो कारोबार गर्नका लागि प्राप्त गरेको ओपनिङ रेन्ज भने 105 रुपियाँ 90 पैसादेखि 317 रुपियाँ 70 पैसासम्मको यस कम्पनीले चाहिँ ओपनिङ रेन्ज प्राप्त गरेको छ। पछिल्लो समय आइपिओ लिस्टिङ भएर कारोबार गर्ने धेरै कम्पनीहरूले अधिकतम ओपनिङ मूल्यमै कारोबार गर्ने भएको कारणले गर्दा यस कम्पनीको पनि 315 देखि 317 रुपियाँ चाहिँ पहिलो कारोबारका लागि ओपनिङ मूल्य हुने देखिन्छ। यदि तपाईँहरूले चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले यस कम्पनीको आइपिओ हात पार्नुभयो भने पहिल्यै कारोबारबाट सजिलैसँग 300 प्रतिशतसम्मको नाफा कमाउन सक्नुहुनेछ। 1000 रुपियाँ लगानीबाट तपाईँहरूको पहिल्यै कारोबारमा यस कम्पनीको सेयर नाफामा चाहिँ 3100 रुपियाँ हुने भएको कारणले गर्दा तपाईँहरूले सजिलैसँगले 2000 देखि लिएर 2500सम्म चाहिँ पहिल्यै कारोबारबाट नाफा हासिल गर्ने देखिन्छ। र यो कम्पनीले प्राप्त गरेको क्रेडिट रेटिङ भने चाहिँ इक्रा एनपिआइआर बी प्लस रहेको छ, जसले यस कम्पनीको वित्तीय उत्तरदायित्व वहन गर्ने क्षमतालाई चाहिँ मध्यम किसिमको कम्पनीको रूपमा जनाउने गर्दछ। हामीले यस कम्पनीको सेयर चाहिँ नेप्सेमा कारोबार हुन स्टार्ट भइसकेपछि कति कारोबार दिनसम्म पोजिटिभ सर्किट लाग्न सक्छ भनेर एउटा डेट चाहिँ फोरकास्ट गरेका छौँ। त्यो डेट चाहिँ विगतका कारोबार दिनहरू र विगतका कम्पनीहरूमा पनि मिल्न गएको हुँदाखेरि चाहिँ यो कम्पनीको पनि 13 देखि 15 कारोबार दिनसम्म लगातार पोजिटिभ सर्किट लाग्ने देखिन्छ। यदि यस कम्पनीको सेयर मूल्य चाहिँ 13 देखि 15 कारोबार दिनसम्म पोजिटिभ सर्किट लाग्न सफल भयो भने 12 देखि 16 हजारसम्मको नाफा चाहिँ तपाईँहरूले यस कम्पनीबाट कमाउने देखिन्छ। र यो कम्पनीको फोरकास्ट रेन्जभन्दा पनि माथि सेयर मूल्य पुर्याउनको लागि चाहिँ जसले यस कम्पनीको आइपिओ हात पार्नुहुनेछ उहाँहरूले यस कम्पनीको सेयर चाहिँ स्ट्रङली होल्ड गर्दै जानुभयो भने कम्पनीमा डिमान्ड बढ्दै जानेछ र यस कम्पनीको सेयर मूल्य योभन्दा माथिल्लो रेन्जसम्म पुग्ने सम्भावना रहन्छ। हाइड्रो पावर सेक्टरको कम्पनी भए तापनि कम्पनीको बुक भ्यालु 100 प्लस र यसै गरी इपिएस पनि पोजिटिभमा रहेको कम्पनी रहेको छ। यसै गरी कम्पनीको फ्लोटिङ टाइप अफ सेयर पनि एकदमै कम अर्थात् 13,79,375 किता मात्रै रहेको छ र यसै गरी यति नै फ्लोटिङ टाइप अफ सेयर भएको प्योर इनर्जी कम्पनी लिमिटेडको सेयर मूल्य पनि 13,000को आसपासमै सप्लाई आएको थियो भने यो कम्पनीको सेयर मूल्यबाट पनि तपाईँहरूले 13 कारोबार दिनसम्म चाहिँ सजिलैसँगले पोजिटिभ सर्किट लाग्न सक्छ भनेर अनुमान गर्न सक्नुहुनेछ। साथीहरू, कारोबार दिनहरूलाई हेरेर यसै गरी कारोबार के कति किता हुन्छ भनेर तपाईँहरूले हेरेर यस कम्पनीबाट राम्रो मुनाफा चाहिँ हासिल गर्न सक्नुहुनेछ। तपाईँलाई यस कम्पनीको आइपिओ परोस्, बेस्ट अफ लक। आजको भिडियोमा यति नै। Have a nice day, शुभ दिन, धन्यवाद।